मेरो अनुभवमा अधिकांश नेपालीको दुईवटा खाना बिग्रेको देख्छु। पहिलो बिहानको ब्रेकफास्ट र दोस्रो साँझको खाजा। र आज यो भिडियो तपाईँ हेर्नुभयो भने कहाँ कहाँ गल्ती गरिरहनु भएको छ प्रष्ट हुनेछ। र कृपया हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। ब्रेकफास्टमा सबभन्दा ठुलो महागल्ती भनेको एक नम्बरमा पाउरोटी ब्रेड वाइट, यो मैदाले बनेको सुगरको स्पाइक वात्त बढ्छ तपाईँ खानुभयो भने, विशेष गरेर चियासँग गुलियो कुरासँग खानुभयो भने तपाईँको मेटाबोलिक हेल्थलाई यसले बर्बाद गरेर छाड्छ। धेरै पढेलेखेका व्यक्तिहरूलाई कस्तो भ्रम हुने रहेछ भने वाइट ब्रेडभन्दा ब्राउन ब्रेड राम्रो। यो कुरा सही पनि हो, किनभने ब्राउन ब्रेडमा फाइबर कन्टेन्ट बढी हुन्छ। तर अधिकांश यो साउथ एसियन कन्ट्रिजमा हाम्रोतिर कलर गरेर पनि ब्रेडहरू पठाइन्छ जुन हेर्दा ब्राउन देखिन्छ। त्यसैले तपाईँ एकदम सचेत हुन जरुरी हुन्छ कि त्यसको लेबललाई राम्ररी पढेर बुझेर अनि बल्ल खान सक्नुहुन्छ, त्यो पनि कम एमाउन्टमा। ब्रेडमा हामी स्यान्डविचहरू पनि खान्छौँ, डोनट्स खान्छौँ, पेस्ट्रिजहरू विभिन्न किसिमका हुन्छ, मफिन हुन्छ। जति पनि यो बेकरी आइटम्सहरू छ यो सबै तपाईँ बुझ्न सक्नुहुन्छ। मैदा, चिनी, हाई कन्टेन्ट अफ फ्याट्स, अनि त्यो सबै फ्याट राम्रो हुँदैन। तपाईँ याद गर्नुहोस्, कुनै यस्तो बेकरी आइटम या फास्ट फुडको तपाईँ भित्र पढ्नुहोस् लेबल, त्यहाँ पामोलिन ओइल, पाम ओइल यस्तो प्रयोग गरेको तपाईँ पाउनुहुन्छ। अधिकांश ठाउँमा ट्रान्स फ्याट पनि पाउनुहुन्छ। बिहान बिहान शरीरलाई त प्राकृतिक कुरा दिन पाए राम्रो हुन्थ्यो। यस्तो high sugar, high fat, high सल्टको कुराहरू दिनु कतै राम्रो हुँदैन। दोस्रो गल्ती कहाँ देख्छु भने हामी चाहिँ विशेष गरेर आफ्नो बच्चाहरूको लागि फ्रुट जाम खुवाउने गर्छौँ ब्रेडमा राखेर, र यसमा जब तपाईँ गुलियो फ्रुट ज्याम हाल्नुहुन्छ त्यसपछि यसले आफ्नो विध्वंस मचाउन सक्छ। अर्थात् सुगर स्पाइक एकदम बढ्ने र तपाईँको इन्सुलिन, प्यान्क्रियाज सबैलाई दूरगामी रूपमा यस्तो बनाइदिन सक्छ कि तपाईँलाई चाँडै मेटाबोलिक रोगहरू लाग्न सक्छ। त्यसैले बच्चालाई त कहिले पनि यो अप्सन चाहिँ नदिउँ। तेस्रो ब्रेकफास्टमा सबभन्दा बढी प्रयोग हुने कुरा हो बिस्कुट, कुकिज, क्र्याकर्स। एकचोटि विचार गर्नुहोस्, तपाईँ बिस्कुटमा के के हुन्छ त? मैदा हुन्छ, बटर हुन्छ, चिनी हुन्छ। यो तिनटैले तपाईँको सुगरलाई बढाउने भयो। होला फरक फरक बिस्कुटमा, कुकिजमा अलिकति केही मात्रा कम बढी हुन सक्छ क्यालोरिजको हिसाबले, तर मैदा चाहिँ सबैमा तपाईँ पाउनुहुन्छ। प्रशोधन गरिएको कुराहरू, प्रिजर्भेटिभ्सहरू पाउनुहुन्छ। त्यसैले दैनिकीमा कहिलेकाहीँ खाँदा यसले चाहिँ त्यति स्वास्थ्यमा असर नगर्न सक्ला, तर नियमित यदि तपाईँ बिस्कुट खानुहुन्छ, त्यो पनि चियासँग खानुहुन्छ भने होस पुर्याउन जरुरी हुन्छ। हो, म बाहिर विदेशमा देख्छु राम्रो क्वालिटीको फाइबर भएको विभिन्न बिस्कुट कुकिजहरू हेल्थको लागि ध्यान दिएर बनाइएको पाइन्छन्, तर नेपालको अवस्था हेर्दाखेरि अलिकति चिन्ताजनक छ। जबसम्म यस्तो नियमन कडाइ हुँदैन, हामी सबै स्वयं सचेत हुन जरुरी हुन्छ। प्राय हामी जब बाहिर जान्छौँ होटलमा कुनै ठाउँमा, अनि ब्रेकफास्टमा एउटा कुनै न कुनै प्रकारको जुस त राखिएको हुन्छ। अस्ति म न्यु इयरमा कतै घुम्न गएको थिएँ, welcome ड्रिङ्क्समा जुस थियो, अनि यसो लिएँ, अनि गन्ध हेर्दाखेरि त can juice रहेछ। अनि मैले सोधेँ यो त can juice हो, अनि त्यसपछि मैले खाइनँ। यो can juice जुन डिब्बामा राखिएका जुसहरू हो त्यो चाहिँ सुगरको एउटा कन्टेन्ट हो, चिनी नै राखिएको हो, थोरै फ्रुटको मेटेरियलहरू राखिएको हुन्छ। तर यसलाई चाहिँ ब्रेकफास्टमा तपाईँ खानुभयो भने तपाईँको सुगर बढ्ने भयो। अचानक सुगर धेरै बढ्यो भने शरीरमा कस्तो असर गर्छ तपाईँ बुझ्न सक्नुहुन्छ। म चाहिँ पर्सनली यो जुसहरू कहिले पनि खान्न। म डिमान्ड गर्छु यदि फ्रेस फ्रुट जुस हो भने त्यो चाहिँ अप्सनमा राख्न सक्छु, तर यो राख्दिनँ। सबभन्दा ठुलो समस्या के छ भने हामीलाई हतार हुन्छ, बिहान पकाउन गाह्रो, बुढाबुढी दुवैजना अफिसमा काम गर्ने भएपछि झन् समस्या, बच्चाहरूलाई त्यस्तै तयार गर्नुपर्ने र समयको कमीको कारणले हाम्रो ब्रेकफास्ट चेन्ज भएको छ। र हामी के गर्छौँ, प्याकेटका सिरियल्सहरू किनेर ल्याउँछौँ, ओट लेखिया हुन्छ, धेरै राम्रो राम्रो कुराहरू लेखिएको हुन्छ, कलरफुल यस्तो हुन्छ कि हामी यत्तिकै काँचो पनि खान मिल्ने खाले हुन्छ। दुधमा हाल्यो खायो, लाग्छ कि हेल्थको लागि केही राम्रो किनेर ल्याएको छु, महँगो कुरा हुन्छ। तर यो चाहिँ अति प्रशोधित ग्रुपमा पर्छ र यो कार्बोहाइड्रेट र यसमा जुन चिनीको मात्रा हुन्छ शरीरको लागि एकदमै हानिकारक। कृपया यसलाई आउट गर्नुहोला आफ्नो दैनिकीबाट। अब ब्रेकफास्ट पछि अर्को ठुलो समस्या छ साँझको जुन हामी खाजा खान्छौँ स्न्याक्स, त्यसमा हाम्रो घरमा पनि कहिलेकाहीँ यस्तै स्न्याक्सहरू पर्ने गर्छ र म चिन्तित पनि हुन्छु र सम्भवतः तपाईँहरू पनि यही गल्ती गरिरहनु भएको छ कि भनेर क्रमशः हेरौँ त कहाँ कहाँ प्रब्लम रहेछ। जब हामी अफिस कामबाट फर्किन्छौँ अनि हामी थाकेका हुन्छौँ, हतार पनि हुन्छ, बच्चाहरू पनि आएका हुन्छन् स्कुलबाट, सबभन्दा चाँडो पाक्ने भनेर हामी हेर्न खोज्छौँ। नम्बर वानमा आउँछ चाउचाउ, नुडल्स। अब नुडल्स, पास्ता यस्तो खानेकुराहरूमा मैदा, सल्ट अनि एकदमै नराम्रो तेलमा पकाइएको, फ्राई गरिएको हुन्छ। र विशेष गरेर तपाईँ यदि अफिसमा काम गर्नुहुन्छ भने यो कुरा विचार गर्नुपर्छ कि तपाईँ हप्तामा कति दिन तपाईँ मोमो खानुहुन्छ, चाउमिन खानुहुन्छ, यस्तो खानेकुरा जुन अघि मैले भने हप्तामा यदि 1-2 दिन पनि यदि खानुभयो भने तपाईँको स्वास्थ्यलाई यसले नराम्रो इम्प्याक्ट गरिराखेको छ भने बुझ्न सक्नुहुन्छ। महिना 2 महिनामा कहिलेकाहीँ रमाइलोको लागि तपाईँ घर बाहिर जाँदा वा घरमै आफ्नो तरिकाले पकाएर तपाईँ खानुभयो भने त्यति हानिकारक नहोला। आजभोलि यो इन्स्ट्यान्ट फुडहरूको खुब फ्यासन चलेछ। तपाईँ कुनै सपिङ मलमा जानुभयो भने त्यो रेडिमेड पराठा, रेडिमेड पुरी, रेडिमेड समोसा यति भेराइटिजहरू हुन्छ, हेर्दाखेरि लोभ्याउने। अब तपाईँ बुझ्नुहुन्छ मैदा त भइहाल्यो, त्यसपछि प्रिजर्भेटिभ्स राखिएको हुन्छ, हाई सल्ट कन्टेन्ट हुन्छ, अनि स्वास्थ्यलाई बिगार्ने इन्तजाम सबै त्यहाँ भएको हुन्छ र हामीलाई त्यही फेरि मनपर्छ किनभने क्विकली गर्न सकिन्छ भनेर। फ्रोजेन आइटम्सहरू किनेर लगेको देख्छु म धेरै। तपाईँ कहिले विचार गर्नुभएको छ जति पनि यो फ्रोजेन आइटम्सहरू हुन्छ, त्यहाँ ससेज होला, चिकनकै कुराहरू होला या फिस होला, मोमो हुनसक्छ। फ्रोजेनमा पनि धेरै प्रिजर्भेटिभ्सहरू प्रयोग गरिएको प्रशोधित खानेकुराहरू हुन्छ। त्यसैले सकेसम्म फ्रोजेन नखाएर तपाईँ ताजा घरमै पकाएको अप्सन चाहिँ हामीले खोज्न सक्नुपर्छ। अर्को इम्पोर्टेन्ट मैले यहाँ छुटाएँ कि दालमोट भुजिया जुन हामी देख्छौँ, यति ठुलो व्यापार छ दालमोट भुजियाको, यति फरक फरक भेराइटी परिकारहरू हुन्छ र कहिलेकाहीँ त झुकिन्छ हेल्थको लागि राम्रै होला भने जस्तो लेखिएको पनि हुन्छ, विभिन्न त्यहाँ आइटम्सहरू हुन्छ। तर तपाईँ राम्ररी लेबल हेर्नुभयो भने, मैले कतिपटक हेरेको छु यस्तो कुराहरू, त्यहाँ चाहिँ पाम ओइल प्रयोग गरिएको हुन्छ, ट्रान्स फ्याट अत्यधिक हुन्छ र सल्टको कुरै नगरौँ, र त्यसपछि प्रिजर्भेटिभ्सहरू हुन्छ र क्यालोरी पनि हाई हुन्छ। र कहिलेकाहीँ हामी जस्तै सल्टेड गरेको ड्राई फ्रुट्सहरू हामी हेर्छौँ, ओहो राम्रो भनेर, अनि सल्टेड हुन्छ या त्यसमा केही कोटेड हुन्छ या फ्राइड हुन्छ। यस्तो कुराहरूभन्दा काँचो टाइपको खानुभयो भने या घरमै ल्याएर अलिकति हिटमा त्यसलाई क्रिस्पी बनाउन सक्नुहुन्छ, त्यो चाहिँ बेटर अप्सन होला। मैले यतिसम्म देखेको छु कि बिरामीहरूलाई धेरैले सुप खुवाउने रहेछन् अनि त्यो सुप चाहिँ रेडिमेड सुप हुन्छ। अब रेडिमेड सुपमा ससमा जुन टोमेटो केचप जुन हामी भन्छौँ, यति धेरै नुन हुन्छ त्यसमा र प्रिजर्भेटिभ पनि भयो र क्यालोरी पनि हाई हुन्छ। तपाईँ त्यसको ठाउँमा विभिन्न किसिमका नन भेज सुप घरमा बनाउन सक्नुहुन्छ, भेज सुप बनाउन सक्नुहुन्छ। तर सुप आइटम इभेन होटेलहरूमा जाँदाखेरि तपाईँ सुपवाला आइटम कुनै चुज गर्नुहुन्छ भने विचार गर्नुपर्छ कि त्यसमा क्रिम पनि मिसाइएको हुन्छ र सँगसँगै त्यहाँ चाहिँ टोमेटो ससहरू, विभिन्न किसिमका ससहरू हालिएको हुन्छ जुन स्वास्थ्यको लागि राम्रो हुँदैन। इभेन तपाईँ चिकन चिल्ली खानुभयो कुनै ठाउँमा, होटलहरूमा प्राय रेडिमेड ससहरू विभिन्न प्रकार जुन हाम्रो फेभरेट हुन्छ त्यसमा चाहिँ त्यो ससहरू राखिएको हुन्छ र हामी समोसासँग, चाउमिनसँग, अधिकांश खानेकुराहरूसँग सस चाहिँ हामी खान्छौँ र त्यो सस कति नराम्रो रहेछ टोमेटो केचप, तपाईँ अलिकति अध्ययन गर्नुहोस् यसको बारेमा, त्यसपछि तपाईँ कहिले चाख्न पनि मन लाग्दैन।
र मलाई सोध्नुहुन्छ भने मलाई कति वर्ष भइसक्यो होला, मेरो जिब्रोमा टोमेटो सस चाहिँ परेको छैन। विशेष गरेर बच्चाहरूलाई एकदम मन पर्ने कुरा हो यो सस। मैले पनि आफ्नो घरमा देख्छु र एकदम निगरानी पनि गरेको हुन्छु, उनीहरूलाई एकदम रोकेको हुन्छु। खानेकुराहरू जे जस्तो छ यतिकै खाऊ, सस चाहिँ त्यहाँ इन्क्लुड नगर भनेर एकदम कडाइ गरेको हुन्छु। आजभोलि मैले स्वयं खानामा अचार पनि खान खोज्छु, यसको धेरै फाइदाहरू पनि छ, तर त्यो अचार तपाईँको घरमै पाकेको हुनुपर्छ। बजारबाट किनेर ल्याएको अचारहरू सकेसम्म नखाएको राम्रो भन्छु। किनेर कहिले पनि नल्याउनुहोस्। घर बाहिर पनि यदि तपाईँ कहीँ जानुभयो, अचार पकाइएको नेचुरल छ भने खानुहोस्, अदरवाइज तपाईँ बाहिरको अचार चाहिँ डिब्बामा राखेको चाहिँ नखानुहोस्। म सानो आलु चिप्सकै कुरा गर्छु। हामी गाउँतिर हुँदाखेरि आलुलाई उस्नेर त्यसलाई ताछेर स्लाइस पारेर घाममा सुकाएर तेलमै पकाउँथ्यौँ र त्यसमा अलिकति स्प्रिङ्कल नुन गरेर कस्तो टेस्टी हुन्थ्यो। अहिले पनि कहिलेकाहीँ खाइन्छ इच्छा लागेको बेलामा। तर त्यही तपाईँ जुन प्याकेटको रेडिमेड चिप्स खानुहोस् र त्यसको र यसको तपाईँ तुलना गर्नुहोस् कि यसमा हेल्थ इम्प्याक्ट कतिको रहेछ। अब लास्टमा अलि डिजर्ट आइटमको पनि कुरा गरौँ। आजभोलि कस्तो छ भने कल्चर जस्तो भएको छ केक आइटम्सहरू, र एक दिन पनि हप्तामा तपाईँ अलिक केक एक पोर्सन यदि खानुभयो भने तपाईँ कति एमाउन्टको ट्रान्स फ्याट र नराम्रो बोसोहरू तपाईँ खाइसक्नुहुन्छ। तर विशेष गरेर मिठाईहरूमा भन्दाखेरि जलेबी, लालमोहन जुन फ्राई पनि हुन्छ, तेल, चिनी र मैदा तिनटै भएको यदि मिठाई छ भने त्यहाँ पनि हामी एकदम विचार गरेर होस पुर्याएर मात्रामा ध्यान दिएर मात्र खान सक्नुपर्छ। मैले धेरै यस्ता खानेकुराहरू छुटाएको पनि हुन सक्छु, कृपया कमेन्टमा राखिदिनु भयो भने अरू साथीहरूले हेर्न सक्नुहुन्छ।